जेपी अनलाइन ब्याङ्किङ युज गर्नुभयो भने हजुरले JP to JP bank transfer 5 times per month free पाउनुहुन्छ। सो यदि तपाईँले स्यालेरी जेपी ब्याङ्क एकाउन्टमा रिसिभ गर्नुहुन्छ अनि स्माइल रेमिट एप पनि युज गर्नुहुन्छ भने हजुरलाई म जेपी अनलाइन ब्याङ्किङ एप्लाई गर्नको लागि रेकमेन्ड गर्छु, किनकि स्माइलमा पैसा डिपोजिट गर्दा पैसा लाग्दैन, त्यसैले हल्का तपाईँले रेमिट गर्दा पैसा सेभिङ गर्न सक्नुहुन्छ। जेपी अनलाइन ब्याङ्किङ युज गर्दा हजुरलाई जेपीको अफिसियल दुईवटा एपहरू डाउनलोड गर्न पर्ने हुन्छ अनि हल्का ट्रिकी छ, सो एकदमै ध्यान दिएर हेर्नु होला भन्दै मेन सेक्सनतिर गइहालौँ है त। पहिला तपाईँले जेपी एप डाउनलोड गर्नुपर्ने हुन्छ, त्यसको लागि गएर युचो भनेर सर्च गर्नुहोस् है त। यदि तपाईँको मोबाइलमा यो एप देखाएको छैन भने एप लोकेसन नेपालमा हुनसक्छ, यो जापानमा चेन्ज गर्नुपर्ने हुन्छ है। डाउनलोड गरिसकेपछि एप ओपन गर्नुहोस् अनि त्यसपछि यिनीहरू पार्ट चाहिँ स्किप गर्न मिल्छ अनि ट्याप ओके गर्नुहोस् है त। अनि योहरू पढ्नुहोस् है, प्याराग्राफ पढेर अनि एग्रिमेन्टमा ट्याप गर्नुहोस् है। एग्री दुईचोटि गर्नुपर्ने हुन्छ, बल्ल नेक्स्ट गर्न मिल्छ है। अब यसमा तपाईँको एकाउन्ट नम्बर र नाम हान्नुहोस् है त। नेम क्यास कार्डमा एक्ज्याक्टली जस्तो छ त्यस्तै हाल्नुहोस् है त। First name, second name, middle name ठ्याक्कै त्यही अर्डरमा हाल्नुहोस् है। अनि त्यसपछि डेट अफ बर्थ हान्नुपर्छ है तपाईँको। त्यसपछि चुगीमा ट्याप गर्नुहोस् अनि त्यसपछि आन्सर बाङ्गेमा ट्याप गरेर क्यास कार्डको पिनकोड हान्नुहोस् है त। अब हामीले फोन नम्बर कन्फर्म गर्नुपर्ने हुन्छ, त्यसको लागि यसमा ट्याप गर्नुहोस् है। ट्याप गरेपछि खकुन कोदो हकको सुरुमा ट्याप गर्नुहोस् है। तपाईँ यहाँ फोन नम्बर देख्दै हुनुहुन्छ, यो तपाईँको ब्याङ्क एकाउन्ट खोल्ने बेलाको फोन नम्बर हो है त। सो यदि तपाईँले नम्बर चेन्ज गर्नुभएको छ भने नजिकैको पोस्ट अफिसमा गएर चेन्ज गर्नुपर्ने हुन्छ, नत्र भने कुनै हालतमा हुँदैन है त। नम्बर चेन्ज गर्नुभएको छैन भने खकुनिङ कोदो हकको सुरुमा चाहिँ ट्याप गर्नुहोस् है। ट्याप गरेपछि हामीलाई उताबाट कोड आउँछ ओटिपी, अब त्यो हान्न पर्ने हुन्छ। त्यो हानिसकेपछि ओकेमा ट्याप गरिदिनुहोस् है त। अब हाम्रो ब्यालेन्स कसैले नि हेर्न नसकोस्, यताउता गर्न नसकोस् भनेर पासकोड बनाउनु पर्ने हुन्छ है त। यसरी सजिलै हाम्रो जेपी ब्याङ्क एकाउन्टको ब्यालेन्स हेर्न सकिन्छ। थाहा नहुन सक्छ तपाईँले अब क्यास कार्ड बिना नै एप युज गरेर पैसा निकाल्न सक्नुहुन्छ है त। यदि हामीले कसैलाई पैसा सेन्ड गर्न पर्यो भने युचो निन्सो आपुरी हाल्न पर्ने हुन्छ। यो भनेको अथेन्टिकेसन एप हो। सोझो अर्थमा भन्नुपर्दा यदि हामीले कसैलाई पैसा सेन्ड गर्दैछौँ भने पहिला हाम्रो फेस आइडी अथवा टच आइडीबाट आइडी भेरिफाइड गर्छ अनि मात्र सेन्ड गर्न खोजेको एकाउन्टमा पैसा जान्छ है त। सो अब हामी एप डाउनलोड गरौँ है त। तपाईँले एप फेला पार्नु भएन भने तल मैले एपको लिङ्क तल राख्दैछु, गएर चेक गर्नुहोस् है। एप इन्स्टल गरिसकेपछि स्वाइप लेफ्ट गर्नुहोस्, लेफ्ट गर्नुहोस्, लेफ्ट गर्दै जानुहोस् है। अनि त्यसपछि त्यहाँ तोरोको सुरु भन्ने आउँछ, त्यसमा ट्याप गर्नुहोस् है त। ट्याप गरिसकेपछि यसमा चेकको दुईवटा अप्सन आउँछ, दुइटै चेक गर्नुहोस् अनि त्यसपछि चुगीमा ट्याप गर्नुहोस् है। अब हामी कोजा बाङ्गो तोरोको सुरुमा चाहिँ ट्याप गरौँ। त्यसपछि ब्याङ्क नम्बर, नाम अनि त्यसपछि डेट अफ बर्थ हान्नुहोस् है त। यसमा तपाईँको क्यास कार्डको पिनकोड हानेर ओके ट्याप गर्नुहोस् है त। अब हामीले आइडी भेरिफाई गर्नुपर्ने हुन्छ, त्यसको लागि कुनै एउटा कार्ड तयार पार्नुहोस् है त। मैले यो भिडियोमा जाइरो कार्ड युज गरेको छु। नेक्स्ट गर्नुहोस् अनि त्यसपछि दोही सुरुमा ट्याप गरेर अनि नेक्स्ट गर्नुहोस् है त। त्यसपछि जाइरो कार्डमा सेलेक्ट गर्नुहोस् अनि त्यसपछि नेक्स्टमा ट्याप गर्नुहोस्। अब यसमा हामीले रेजिडेन्स कार्ड नम्बर हान्न पर्ने हुन्छ है त। हानिसकेपछि ओके ट्याप गर्नुहोस् अनि त्यसपछि हाम्रो रेसिडेन्ट कार्ड स्क्यान गर्नुहोस् है त। हामीले कार्डको फोटो पनि यसरी खिच्न पर्ने हुन्छ है त। खिचिसकेपछि हाम्रो फेस स्क्यान गर्न पर्ने हुन्छ। अब जस्तै अब मुख आगर, लेफ्टतिर हेर, राइटतिर हेर अनि कम क्लोजर कम क्लोजर भन्छ होइन। त्यो गरिसकेपछि खाकुनिङ कोदो हकको सुरुमा चाहिँ ट्याप गर्नुहोस् है अनि ओके ट्याप गर्नुहोस्। त्यसपछि हामीलाई कोड आउँछ, कोड हानेर ओकेमा ट्याप गरिदिनुहोस् अनि त्यसपछि फेस आइडीमा सेलेक्ट गर्नुहोस् है त। अनि ओके ट्याप गर्नुहोस् अनि ओकोनाउमा ट्याप गर्नुहोस् है। अनि नेक्स्ट गरिदिनुहोस्। अनि नेक्स्ट गरिसकेपछि फेरि यहाँ तोरोकु भन्नेमा ट्याप गर्नुहोस् है त। अनि त्यसपछि पासपोर्ट क्रिएट गर्नुहोस् है त। ल अब हामीले गर्न पर्ने प्रोसेसहरू सबै कम्प्लिट भइसक्यो। अब हामीले कसैलाई पैसा सेन्ड गर्न पर्ने छ भने एपबाट सजिलै पैसा ट्रान्सफर गर्न सकिन्छ है त।